नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। मधेस केन्द्रित दलबीच पार्टी एकीकरणको प्रयास सुरु भएको छ। मधेसी मोर्चामा आबद्ध दलमध्ये अधिकांशले आपसी एकता गरेर अघि बढ्न प्रस्ताव समेत गरेका छन्। सप्तरीमा आज आयोजित श्रद्धाञ्जली सभामा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादव, राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी र तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र यादवले पार्टी एकताको प्रस्ताव गरेका हुन्। सभामा सम्बोधन गर्ने क्रममा उनीहरूले धेरै पार्टी भएर भन्दा पनि एउटै बलियो पार्टी भएर मधेसको अधिकार प्राप्त गर्न सकिने बताए। कार्यक्रममा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले भने पार्टी एकताबारे केही बोल्नु भएन। अध्यक्ष यादवले संविधान संशोधन गरी मधेसी जनताको माग सम्बोधन गर्नुपर्नेमा सरकार दमनमा उत्रिएको भन्दै संघर्षको विकल्प नभएको बताउनुभयो। आफूहरू शान्तिपूर्ण अहिंसात्मक आन्दोलनका पक्षपाती रहे पनि शान्तिपूर्ण बाटोबाट अधिकार नपाए हतियार समेत उठाउन सक्ने दावी गर्नुभयो। तमलोपाका अध्यक्ष महन्त ठाकुरले सरकार र प्रमुख प्रतिपक्ष एमाले चुनावको कुरा गरेर बिना सुरको बाँसुरी बजाएको बताउनुभयो। सद्भावना अध्यक्ष महतोले एमालेलाई मधेसमा बहिष्कार गर्नुपर्ने बताउनुभयो। सप्तरीमा एमालेको मेची महाकाली अभियानका क्रममा भएको झडपपछि प्रहरीको गोली लागेर 5 जनाको मृत्यु भएको थियो। मधेस केन्द्रित दलले आज सामूहिक रूपमा शोक सभा गरेका हुन्। नेपालीसँग भएको प्रतिबन्धित भारतीय 500 र 1000 दरको नोटमध्ये भारतले प्रति व्यक्ति 4500 सम्मलाई मात्रै साट्न सकिने बताएको छ। भारतीय अर्थ मन्त्रालय र केन्द्रीय रिजर्भ बैंकको उच्चस्तरीय टोलीसँग राष्ट्र बैंक पदाधिकारीले आज गरेको छलफलमा नेपाली पक्षले 25,000 रुपैयाँसम्म साट्न पाउनुपर्ने प्रस्ताव गरे पनि सहमति हुन सकेन। भारतीय पक्षले 4500 मात्रै साट्न सकिने बताएको थियो। दुवै पक्ष आफ्नै अडानमा रहेपछि आजको बैठक बिना निष्कर्ष सकिएको छ। भोलि पुनः बैठक गरेर सहमतिमा पुग्ने प्रयास गरिने राष्ट्र बैंक विदेशी विनिमय प्रमुख भीष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 नम्बर प्रदेशमा राजनीतिको नाममा आपराधिक समूह सक्रिय रहेको आरोप लगाउनु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आयोजित केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष ओलीले सो क्षेत्रको आपराधिक समूह नै मुलुकको विकासको बाधक बनेको आरोप लगाउनुभयो। स्थानीय तहको चुनावमा आफूहरूलाई कसैले रोक्न नसक्ने उहाँको भनाइ थियो। स्थायी समिति बैठकले मनोनयन गरेका मधेसी समुदायका 20 जनालाई आज शपथ गराइएको छ। यसैबीच एमाले 2 नम्बर प्रदेश अन्तर्गत महोत्तरी बर्दिवासमा आगामी बुधबार र बिहिबार अगुवा कार्यकर्ता भेला गर्ने भएको छ। स्थायी समिति बैठकले मेची महाकाली अभियान अन्तर्गत छुटेका जिल्लामा पुनः अभियान सञ्चालन गर्ने निर्णय गर्दै भेला तय गरेको हो। 2 नम्बर प्रदेशको बर्दिवासमा कार्यक्रम गरेपछि बाँकी 7 जिल्लामा कार्यक्रमको तालिका तय गरिने केन्द्रीय कार्यालयका सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल र भारत बीच भएका सन्धि सम्झौताको पुनरावलोकन गरी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी स्पष्ट नीति सञ्चालन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। रिटमा नेपाली जनताको जीवधनको सुरक्षा र सीमा दुरुपयोग रोक्न नेपाल सरकारले पहल नगरेको भन्दै संविधानको धारा 46, 133 को 2 र 3 बमोजिम विपक्षीका नाममा परमादेश जारी गर्न माग गरिएको छ। अधिवक्ता चन्द्रकान्त गेवाली, लीलाधार उपाध्याय, सीमाविद बुद्धिनारायण श्रेष्ठ लगायतले दायर गरेको रिटमा नेपाल र भारत बीच खुला सीमा व्यवस्था सम्बन्धमा कुनै पनि सन्धि सम्झौता नभएको सीमा व्यवस्थापन र नियमन गर्नुपर्ने माग गरिएको छ। रिटमा सन्धि सम्झौता पुनरावलोकन नगर्दा निहत्था नेपाली नागरिक मारिएको जिकिर गरिएको छ। बागलुङमा आज जीप दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ। बुर्तिबाङबाट बाङ्गा दोभानतर्फ जाँदै गरेको जीप तमान खोला गाउँपालिका 5 खुङखानीमा दुर्घटना हुँदा 36 वर्षीय टिकमा विकको घटनास्थलमा मृत्यु भएको हो। ग 2 च 911 नम्बरको जीप कच्ची सडकबाट केही तल खोलामा खस्दा अन्य 3 जना घाइते भएको प्रहरीले जनाएको छ। जीप चालक ढोरपाटन 2 का ध्रुव कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हौस् त यिनै प्रसंगसँगै राति 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।